के छ कडो लिचली। ल यो भिडियो चाहिँ न 11 न 12, यो चाहिँ अब भर्खर एसईई पास गरेकाहरूलाई हो। मस्तमा बसिरहने अहिले त चिल छ, तर चिल पनि के बोला र, एक्जाम न एक महिना नभई रिजल्ट आयो। कहाँ कहाँ के के प्लान थियो नि, अब रिजल्ट आइहाल्यो, अब सुरु भइहाल्छ होइन 11। अब बडा के पढौँ भन्ने लागिरह होला होइन तिमीहरूलाई। अब ल हेर, एकदम दोधारमा छौ भने म भनिदिन्छु के पढ्ने हो, तिमीहरूको औकात अनुसार भन्छु ल म। अब सुरुमा आफैलाई जान है तिम्रो कतिको औकातका छौ भनेको पढाइमा नि, धन सम्पत्तिमा होइन। धन सम्पत्तिमा त कौडी भए पनि केही हुँदैन र मन त्यस्तै नि हो कि कौडी प्रसाद। तर अब धेरैले 4 जिपिए ल्याउनु थालेछ र अहिले त। अब 4 जिपिए ल्याउने राम्रै विद्यार्थी हो भने त ठिकै छ, त्यो तुक्का सुक्का सारेर ल्याउनेले 11मा त 11 पनि मरितले पास हुन्छ, अहिले साइन्स पढिहाल्छ पक्कै त्यसले। 12मा गएर गाँडमा खोर्सानी लाग्यो भने त तर पोल्छ हेर, त्यो टेन्सन त्यस्तो हुन्छ। प्र्याक्टिकल के के आम्मामा किताब यत्रो हुन्छ, यस्तो पेल्छ नि साइन्स पढेपछि। ल अब यो भिडियो चाहिँ अलिक निकैजनालाई सेयर नि गर है, मैले भोगिसकेको छु कि 11 12मा के पढ्दा ठिक हुन्छ भनेर। साइन्स मैले त जबरजस्ती पढेको, जबरजस्ती नै पास गरेको, गर्न पनि जबरजस्ती पढेर जबरजस्ती मरेर कनेर मरेर नि म्याथै मात्र राम्रो भएको थियो, अरू त C+ D यस्तै एकदम टट्टी भएको थियो होला कतिजना। अब यो अहिले त जसको पनि आउँदो रहेछ यार, 3 कट्दो रहेछ यार जिपिए, 3 जिपिए भनेको त जसको नि आइरहेछ क्या। अनि 3 कट्यो कि साइन्स पढ्ने भूत चढिहाल्छ। साइन्स पढ्दा सुरुमा त मजै आउँछ र थाहा छ के हुन्छ, साइन्स लास्ट गाह्रो भन्ने मार्केटमा छ नि त होइन। अनि त्यो विद्यार्थी जान्छ पढ्न, अनि पहिलो दिनै सरले पढाइदिन्छन् भेक्टर र उयोको प्यारालालोग्रामको मेथड होइन, त्यो सजिलो हुन्छ। यस्तो पनि मलाई गाह्रो भनेर जिस्काउँछ विद्यार्थीले। हामीले पनि त्यही गरेका थियौँ नि त 11मा पढ्दा, तिमीहरूले सबैलाई त्यही भयो होला, लास्ट साह्रो भन्थ्यो यार, यो त यति सजिलो छ भने जस्तो लाग्थ्यो। बिस्तारै पढ्दै गएपछि आफ्नो औकातमा आउँछ, किताबले गाँड मार्दै जान्छ। अनि पहिलो कुरो त किताब देख्थेँ झट्का लाग्नुपर्ने सुरुमा, यत्रो थियो यार किताब, म त तर्सिरहेको थिएँ यार, यत्रो त गोरुको गेडा पनि हुँदैन यार त्यत्रो। अनि के गर्नु, यस्तो गर जस्तै अब नेपालमै बस्नेका लागि अब खतरा पैसावाला खानु भने त अब के गर्नु, अहिले विदेश चलिदिइहाल्छ, पढ्नै पर्दैन अनि 11 12 कम्पलसरी छ। तर अलि अवस्था कमजोर, तर साइन्स म्याथै पढ्छु भन्ने छ भने चाहिँ धेरैलाई म चाहिँ भन्छु ठिक्क त्यो मिडल क्लास एकदम छ नि, काहीँ काहीँ त महँगो हुन्छ नि त साइन्स पनि, फिजिक्स केमिस्ट्रीदेखि डर लाग्छ भने म चाहिँ भन्छु 11मा मेजर म्याथ पढ्नु, एजुकेसन लिएर नि मेजर म्याथ भने एउटा म्याथ पढ्छौ तिमीहरूले, त्यो म्याथ पढ्यो भने तिमीहरूले एउटा एजुकेसन पनि पढ्छौ। म्याथ मुला त पास गर्छ, म्याथ पास गर्न सजिलो छ र फिजिक्स केमिस्ट्री भन्दा फिजिक्स केमिस्ट्री एकदम राम्रो पढ्ने विद्यार्थीलाई मात्र हो। मलाई चाहिँ दामी घटिया विषय लाग्ने है तिनीहरू होइन, गाह्रै छ क्या, धेरै ठुलो छ म्याथहरू जस्तो कन्सेप्ट ठ्याक्कै बुझ्न पनि अब धेरै लफङ्ग छ। हुन त राम्रो पढ्नेले त पढिहाल्छ त्यो, जसै मैले चाहिँ अलिक त्यस्ता विद्यार्थीहरूको लागि भनेको कोही न कोहीलाई डर लाग्छ नि र छिट्टो जागिर खान्छु भन्नेको लागि पनि यही हो क्या नेपालमा चाहिँ। तर कस्तो लाइनमा भन्दा टिचर लाइनमा सबैभन्दा हुन त अब साइन्स पढेकोले पनि पढाउनु त पाइहाल्छ र, तर त्यो ट्युसन बोर्डिङमा गएर पढाएर भयो त। जस्तै तिमीहरूले +2 एजुकेसन लिएर म्याथ पढ्यौ भने लाइसेन्स भिन्न पाउँछौ, लाइसेन्स अनि अरूले ब्याचलर सकेर मात्र एक वर्षको बिएड गरेर मात्र लाइसेन्स भिन्न पाउँछ, तिमीहरूले +2 सक्ने बित्तिकै पाउँछौ। अनि केही भएन भने पनि एक ठाउँमा गएर करार सरार पढाएर मस्त भइहाल्छ र स्केल लगाइहाल्छ सरकारी, र पनि लाइसेन्स भयो भने सजिलो हुन्छ क्या तिमीहरूलाई, यो एउटा सजिलो अप्सन हुन्छ र। अब कोही केमिस्ट्री ए अरू के के विषय पो हुन्छ यार, कमर्स समर्स टाइपको त अब त्यताको लाइनका त्यता भइहाल्यो। त्यो कमर्सहरू त उही जागिर खान्छु नै भन्ने छ भने मात्र पढ्नु, नत्र नपढ्नु भन्छु म। कमर्स एजुकेसन किन पढ्ने र हावामा डिग्रीको लागि कामै त छैन, मास्टर पिएचडी डिग्री दियो भने के गर्नु त्यो विषयले, त्यसको काम छैन। पढ्नु पर्ने चाहिँ साइन्सै हो खास गरी हेरेर, निकै सजिलो हुँदो रहेछ अरू फिल्डमा छिर्नलाई, तर सकिन्छ भने मात्रै। तिमीहरूले पहिलो कुरो त 9 10 को ओपिटी म्याथ राम्रो पढेको हुनुपर्छ। तिमीहरूलाई त मेन अहिले त्यही त थाहा छ नि, 11 त के हो के हो भने केही नै थाहा छैन, एकदम एक्साइटमेन्ट छ होइन। 9 10मा ओपिटी पढ्यो कि पढ्नु, कोही कोही यति लकी हुँदो रहेछन्। मेरो एउटा साथी थियो, त्यो मुलाले केही आउँदैन थियो, केही नै आउँदैन थियो, 0 आउँथ्यो, ह्यान्डराइटिङ अलि राम्रो थियो, अलि जान्नेका अगाडि पछाडि परिदिरहेको थियो, सबै सारेर एउटा विषय लगाइरहेको थियो 12मा, सबै कटायो, त्यो पनि ब्याग दिएर छिराइदिइहाल्यो। त्यस्तो लकी नै हुँदो रहेछन् कोही। फ्री फायरै वर्षभरि खेल्थ्यो, कस्टममै कति खेलेको त्योसँग, त्यस्तो लकी नै हुन्छ कोही चाहिँ। हामी मात्र मुख नदिई पढिन्थ्यो 11 12 त गाँड मार्छ यार साइन्सले। अनि त्यही हो, साथी सङ्गतका लैलैमा कोही पनि नछिर्नु, पढ्नु नै छ भने +2 साइन्स पढ्दा अब अरू त अब अहिले त जे पनि सोसियल मिडियामा छँदैछ, राम्ररी पढ्नु सोसियल मिडियाबाट, सरहरूले भन्दा राम्रो अहिले त सोसियल मिडियामा अप्सन छ यार। मैले चाहिँ सरहरूले पढाएको चित्तै बुझ्दैन थियो, अनलाइनैबाट सही हो कि आफ्नो मन मर्जी चोइस हो। ल त्यही हो हेर, खतरा धनी छौ भने त विदेश चल्दा काम छैन पढेर नेपालमा, त्यही हो म त एकदम चलिहाल्ने हो बुझ्यौ नि। +2 मरितले।
एउटा विषयमा राम्रो गर। विदेशै जाने हो भने त एउटा विषयमा इङ्ग्लिस चाहिँ राम्रो बनाउन, इङ्ग्लिस राम्रो बनाउने हो क्या, अनि विदेश चल्ने हो। साइन्सलाई प्लस टू पढेर पढाइसक, त्यसपछि विदेश जाने हो। 10 वर्ष विदेशमा गएर गाँडै मार्नु पऱ्यो भने मार, म पसिना बगाऊ, अनि आएर पढाउनु भइहाल्छ नि होइन। त्यही गर्दा म त पढाउने मात्र भन्दैछु, यसको त अब इन्जिनियरिङ कता कता छ नि होइन। ल भन्नेको मतलब 11 पढ्नलाई साइन्समा चाहिँ तिमीहरूको म्याथ स्ट्रङ हुनु पऱ्यो, 9-10 को कम्पलसरी म्याथ भन्दा नि ओपिडी म्याथ सबै हेर न, 11 को म्याथ त तिमीहरूको अप्सनल म्याथै छ नि, तर धेरै छ एकदम। त्यही भएर सुरुदेखि नै खतरा प्रिपेयर हान्नु, त्यही भएर। अनि एकदम एभरेज केटाहरू जो साइन्सै पढ्ने भन्छ भने एकदम चिलमा पढ्ने हो, अलिअलि पढ्ने हो, 12मा गएर चाहिँ अलि पढ्ने, 11 त पास हुन्छ, त्यही हो भन्छु म त। अब के भन्नु अरू, कस्तो मलाई भाइबा साइबा प्र्याक्टिकल के र के धेरै हुन्छ कि यो साइन्समा, त्यही भएर पनि हो कि त्यस्तो गाह्रो पनि होइन, तर लास्ट प्रेसर दिन्छन् क्या मादरहरूले। तीमाथि किताबको डोज थोरै दिएर आउँदैन, 3 लेभलको हेलमेटले पनि थाम्दैन नि फ्री फायरमा हेड हान्नु भने, त्यस्तै हो क्या यो उमा पनि के र के के र के आक्वाई गर्छ क्या, आक्वाई आक्वाई, अनि त्यस्तो हुन्छ हेर। र नि अब धेर टेन्सन लिनु न, चिलमा पढ्ने हो, धेर त्यो पढाइले केही नाप्नेवाला छैन जिन्दगीमा। अति नै खतरा पढेर जागिर खायो भने पनि त्यही 40,000 र त्यो मुला 40,000ले केही हुनेवाला पनि छैन। एकदम चिलमा पढ, अहिले त बरु स्किल सिक, विदेश जाऊ, त्यतै जित्छ भन्छु म त। यहाँ आफ्नो बेल्चा हान्न जाने बेला भइरहेछ, तिमीहरूलाई यस्तो प्रवचन दिएर बसिरहेको छु। लु अब लु यस्तै भएर म्याथ राम्रो प्र्याक्टिस गर्नु, त्यही हो। अब साइन्स पढ्ने भने मेजर म्याथ पढ्नु धेरैले राम्रो हुन्छ।